यहाँ आलु तयार भइसकेको छ। यो चाहिँ मेरो घरमा उत्पादन भएको आलु हो। खन्दाखेरि काटेको छ है आलु चाहिँ, यसो चोट लागेको छ, अब केही छैन। अब आलु निकाल्ने बेला पनि भइसक्यो। खन्दाखेरि काटेको छ। आलु कसलाई मनपर्छ उसिनेको आलु? अनि त्यसपछि टमाटर र टिमुरको अचार कतिजनालाई मनपर्छ? अनि डुकु छ, सागको, रायोको साग, अनि यो पनि उसिनेर खानु आँटेको। अनि साथसाथै बोडी पनि मैले पकाउन लागिरहेको छु, बोडी पनि उसिन्नु आँटेको। आलु, अब आलु उसिन्दैछु म। यसरी लाउनुपर्छ कुकरमा। मसिनो पनि छ, ठुलो पनि छ, सबै छ। यो चाहिँ यो फल्दाखेरि नै फुटेको हो। यो उसिनेर खायो भने ज्यादै मिठो हुन्छ। यो सब अर्ग्यानिक हो, मेरो घरमा उत्पादन भएको। अब आवश्यकता अनुसार पानी लगाउने। म टमाटर अनि टिमुरको अचार पिन्नु लागेको। यो चाहिँ टिमुर र खुर्सानी, टिमुर र खुर्सानी छ, यसरी लाउने। खुर्सानी, नुन अनि टमाटर छ, टमाटर छ। पिन्दैछु टिमुर र खुर्सानी अनि टमाटरको अचार आलुसँग खाने हो। रेडी भयो टमाटर र टिमुरको अचार। यस्तो मिठो हुन्छ कि अब। डुकु उसिनेको यो मिठो हुन्छ, अहिले आलुसँग खानुपर्छ। आलु रेडी भइसक्यो, अब खानु आँटेको। यो टिमुर र टमाटरको अचार, यो डुकुको अचार बनाएको, यो डुकु उसिनेको, आम रायोको सागको, अनि यो बोडी, यो चाहिँ उयो मेथी पड्काएर पकाएको, मिठो छ। टमाटरको, यो चाहिँ टमाटर र टिमुरको अचार कस्तो मिठो। अनि त्यसपछि यहाँ बोडी छ, यो बोडी। यो चाहिँ भोजपुरको सानो दोङमामा फलेको बोडी, एकदमै अर्ग्यानिक बोडी हो, अर्ग्यानिक। यो चाहिँ मेरो घरमै फलेको आलु रहेछ।